पर्खाइमा जनप्रतिनिधिविहीन भएको अवस्थाबाट जो निर्वाचित भएर 74 सालमा हामी उपस्थित भयौँ। यो 7वटा गाविसबाट बनेको नयाँ नगरपालिका चुनौतीपूर्ण अवस्थामा हाम्रो यस नगर सरकारको नेतृत्व गरिरहनुभएका मेयर, उपमेयर लगायत हाम्रो सम्पूर्ण साथीहरूको मेहनतबाट र हामीले बनाएको नीति तथा कार्यक्रममा सबै वडाका वडावासीहरू, टोल विकास संस्था, आमा समूह, क्लब सबैको मद्दतबाट हामीले तिलोत्तमा नगरपालिकालाई एउटा नयाँ उचाइका साथ अगाडि बढाएका छौँ र नेपालमै प्रथम नगरपालिका घोषणा गर्न यहाँहरू सबैको मद्दत र सहयोग रह्यो। यसको लागि म सबै वडाको तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र आगामी समयमा पनि यहाँहरूको पूर्ण साथ र सहयोगको अपेक्षा राख्न चाहन्छु। हामीले जति गर्न सकेका छौँ, बाहिरबाट देख्दा तिलोत्तमा नगरपालिका धेरै अगाडि छ र हामी पहिला जसरी बाहिर गएर आउँदाखेरि घर बुटोलो भन्न पर्थ्यो भने अहिले हामी निर्धक्क छाती फुलाएर हाम्रो घर तिलोत्तमामा पर्छ भन्न सक्छौँ। यसमा हामीले गर्व गर्नुपर्छ र पनि हामीले जति सोचेका छौँ, जति विकास गर्न चाहेका छौँ, त्यो अपेक्षा अझै पनि पुरा भएको छैन। यहाँहरूका धेरै आवश्यकताहरू छन्, हामीले सबैलाई सम्बोधन गर्न सकेका छैनौँ। हामी नयाँ नगरपालिका भएको कारणले धेरै नियम कानुनहरू बनाउँदा बनाउँदै पहिलो 3 वर्ष हामी 42, 45वटा, 50वटा कानुन निर्माण गर्दा समय त्यतै खेर फाल्यौँ। त्यसपछि हामी काम गर्दै जाने सिलसिलामा यो हरियाली प्रवर्धन सरसफाइ अभियानमा पनि हामी लामो समय बितायौँ। शून्य पोलिथिनमा पनि यहाँहरूको ठुलो मद्दत रह्यो, धेरै समय बितायौँ र जब अन्तिम 2 वर्ष हामी केही थप काम गर्ने योजनाका साथ अगाडि बढिरहेको बेला कोभिड-19ले आक्रान्त पारेर अहिले तेस्रो भेरिएन्टको रूपमा चाहिँ अझै पनि 2 वर्षकै हिजो सबभन्दा बढी डाटा हामीलाई प्राप्त भएको छ। त्यो पनि अझै यथेष्ट होइन, हामी धेरै परीक्षण गर्ने हो भने अझ त्योभन्दा धेरै सङ्ख्यामा हामी कोभिडबाट आक्रान्त भएका छौँ। यो कोभिडको भ्याक्सिनका कारणले हामी अहिले त्यो खतराबाट केही मुक्त भएको चाहिँ हामीले आभास गरेका छौँ, तर पनि हामी सचेत भएर अगाडि बढ्न पर्ने अवस्था छ।
असाध्यै राम्रोसँग लिन सक्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। खास भन्यो भने यो वडा कार्यालय शिलान्यास पश्चात धेरै विवादहरू उठेका थिए, जुन नेकपा एमालेका जिल्ला सदस्यले कुराहरू उठान गरिसक्नु भएको छ कि यो पोखरी ऐतिहासिक पोखरी हो, नगरपालिकाले यसलाई चाहिँ मासेर आफ्नो वडा कार्यालय भवन बनाउँदैछ भन्ने खालको एक खालको मानिसहरूले विरोध गर्ने कुराहरू पनि थियो र त्यसको पनि हामीले चाहिँ सामना गर्यौँ। र यो पोखरी मास्ने कुरा चाहिँ थिएन, यो पोखरीलाई संरक्षण गर्ने कुरा नै थियो र संरक्षण गर्ने र एक खालको वडा नम्बर 11 को नमुना वडा कार्यालय बनाउने भन्ने हाम्रो उद्देश्य थियो। र जुन पोखरी पनि संरक्षण भएको छ र एक खालको नमुनाको रूपमा यो वडा कार्यालय बनेको छ, हाम्रो अगाडि चाहिँ छर्लङ्गै छ। र यो पोखरीलाई असाध्यै सुन्दरीकरण गर्ने भनेका पनि थियौँ र त्यो सोही अनुसार चाहिँ यसलाई चाहिँ हामीले व्यवस्थित गरेका छौँ। पहिला पनि यो पोखरी हामीले यो बाटो हिँड्दाखेरिमा हामीले देखिराखेका थियौँ कि यसमा पानी थिएन, सुक थियो, त्यसपछि पुरै झाडीहरू भरिएको थियो। त्यसले गर्दाखेरिमा अहिले चाहिँ हेर्दाखेरिमा असाध्यै राम्रो मनमोहक भएको छ, यसलाई चाहिँ व्यवस्थित गरिएको छ भन्ने कुरा हामी सबैले प्रत्यक्ष रूपमा देखिराखेका छौँ। र एक खालको यो वडा कार्यालय ऐतिहासिकै वडा कार्यालय हो। हाम्रो नगरपालिका 7वटा गाविस मिलेर बनेको नगरपालिका 7वटा वडा कार्यालय मात्रै थियो। वडा नम्बर 11 को कार्यालय नमुनै हो। तपाईँहरूले अरू वडा कार्यालय पनि देख्न सक्नुहुन्छ। लगभग अब हाम्रो वडा कार्यालयहरू बनाउने काम चाहिँ अन्तिम अन्तिममा पुगेको छ। अलिकति ढिलो चाहिँ वडा नम्बर 10 को वडा कार्यालय छ। त्यही पनि अस्ति मैले वडा नम्बर 10 को वडा कार्यालय पनि म गएर हेरेको थिएँ। तलको फाउन्डेसन अब सबै चाहिँ तयार भइसकेको छ, अब माथि गारो लाउने मात्रै बाँकी छ।
आवश्यकताको आधारमा विकास निर्माणका कामहरू पनि गरेका छौँ। यद्यपि 11 नम्बर वडा तिलोत्तमा नगरपालिकाको सबैभन्दा ठुलो वडा पनि हो। त्यसले गर्दा ठुलो वडा भएको हुनाले सोही अनुसारले पनि बजेटको विनियोजन हुने, विकास निर्माणका कामहरू पनि गर्ने गरेका छौँ। र तिलोत्तमा नगरपालिकाले चालेका हरेक अभियानहरूमा यहाँको नागरिकले हामीलाई चाहिँ साथ दिनुभएको छ। यो मानेमा तिलोत्तमा नगरवासीलाई म धन्यवाद दिन चाहन्छु कि हरेक अभियानमा यहाँहरूले चाहिँ हामीलाई साथ दिनुभएको छ। टोल विकास संस्थाले असाध्यै हामीलाई साथ दिनुभएको छ। तिलोत्तमा नगरपालिकाले ल्याएका निर्णय गरेका कुराहरू सबै टोल विकास संस्थाहरूले आफ्नो ठाउँबाट चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नुभएको छ र यो चाहिँ हामीलाई काम गर्न पनि सहज छ र नगरपालिकाको हरेक कामहरू चाहिँ सम्पन्न भएका छन्। त्यसले गर्दाखेरिमा पनि यहाँ चाहिँ धेरै विकासहरू अनि त्यसपछि मानवीय विकासहरू पनि भएको छ। अहिले भर्खरै मात्रै यहाँलाई जानकारी छ कि हामी बालमैत्री नगरपालिका घोषणा गर्न सफल भएका छौँ। यद्यपि वडा बाल सञ्जालका अध्यक्षले केही कुराहरू उठाउनु भएको छ कि हामीलाई खेलकुदका कुराहरू, अरू कुराहरू चाहिँ हामीलाई उपलब्ध भएको छैन भन्ने कुरा छ। यो चाहिँ अब आउने समयमा त्यस्तो गुनासाहरू चाहिँ आउन नदिने गरी हाम्रा जनप्रतिनिधिहरू, वडाका साथीहरू, नगरपालिका चाहिँ त्यसमा प्रतिबद्ध छ भन्ने कुरा पनि मैले राख्न चाहन्छु कि भर्खर हामीले सुरुवात गरेका छौँ र हाम्रो बजेट चाहिँ पहिले असारमै बनिसकेको हुनाले केही चाहिँ समस्याहरू यो बिचमा खडा छन्, तर त्यस्तो समस्या यदि छ भने तुरुन्तै पनि हामीले चाहिँ त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा नै हो। र त्यस
लाग्छ कि वार्ड नम्बर 11 को वार्ड कार्यालय कहाँ निर्माण गर्दा ठिक होला भनेर यस वार्डका वार्ड अध्यक्षज्यू मुक्तिनारायण चौधरीजीले मलाई ल्याउनु भएको थियो विभिन्न ठाउँहरू अवलोकन गराउनको लागि। त्यो क्रममा एमाले पार्टीका जिल्ला सदस्य यज्ञ गैरीजी पनि हुनुहुन्थ्यो। दुई तिनवटा स्थान उहाँले देखाउनु भयो। देखाउने क्रममा सम्भवतः पोखरीको बिचमा बनाउँदा नेपालकै एउटा नमुना बन्छ मेयर साहब भनेर मलाई अथवा हामीलाई विशेष गरी जे हो त्यही भन्दा यज्ञ गैरीजीले प्रस्ताव राख्नुभएको थियो। र यसो हेरियो, वरिपरि बाटो पनि छ भन्नुहुन्थ्यो, बाटोको निशाना मात्र चाहिँ थियो। बर्खामा पानी हुने, हिउँदमा कहिले कहिले मात्रै थोरै पानी रहने, हिलाम्मे चाहिँ थियो, अनियन्त्रित चाहिँ थियो। भैँसीहरू चाहिँ हाल खेल्थे निश्चित समयमा, अरू समय क्रमिक रूपमा यहाँहरूले भनेअनुसार जहाँ घर बने यो पनि एरिया पोखरीकै चाहिँ थियो, साथीहरूले बनाउनु भयो, अब हटाउन पनि मिलेन, यस्तै छ भन्ने खालका केही अभिव्यक्ति पनि आयो। अनि हामीलाई त ठिकै लाग्यो। यसको बिचमा पोखरीलाई व्यवस्थित गरेर यसलाई अत्यन्तै पर्यटकीय हिसाबले, वातावरणको हिसाबले यहाँको बाह्रै मासे पानी यहाँ रहने गरी यसलाई हरियालीयुक्त बनाउँदै यसलाई बाल मैत्री र त्यही मनमोहक आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई पनि आकर्षण गराउने खालको त्यो वातावरण निर्माण गर्न सकिन्छ भन्ने मोटामोटी हामीलाई लाग्यो। र प्राविधिक रूपमा कति उपयुक्त हुने नहुने भन्ने कुरा हामीलाई थाहा थिएन र हामीले इन्जिनियरलाई यो कुरा राख्यौँ, उहाँहरूले अनुगमन गर्नुभयो, यो सबै यहाँको चाहिँ माटो परीक्षण चाहिँ गरियो, यो सम्भव छ भनेर रिपोर्ट पेस गर्नुभयो। त्यसपछि वार्डले सिफारिस गर्यो, वार्ड नम्बर 11 ले तपाईँहरूले सिफारिस गर्नुभयो यहाँ ठिक छ भनेर। हामीले कार्यपालिकाले निर्णय गऱ्यौँ, यसको टेन्डर भयो। मैले यस अर्थमा भनिरहेको छु कि सर्ट ढङ्गले कतिपय साथीहरू नबुझेर मैले भनेको छैन, बुझी बुझी सही काम त देख्नै नचाहने कतिपय व्यक्तिहरू मैले हेरेको चाहिँ छु। यहाँ मात्रै होइन, नेपालको अन्य क्षेत्रमा पनि त्यस्ता नागरिक हुनुहुन्छ, नगरपालिकाका अन्य वार्डमा पनि त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ। नबुझेर होइन कि बुझेका पढे लेखेका मान्छेहरूले बाङ्गो टिङ्गो ढङ्गले त्यसलाई ल्याइदिनु भयो कि नगरपालिकाले ऐतिहासिक पोखरी, बुद्धकालीन पोखरी मास्यो भनेर मिडियाबाजी गरिदिनु भयो। मिडियाबाजी मात्र होइन, हाम्रो नाममा मुद्दा चाहिँ पर्यो। राष्ट्रिय पुरातात्विक चाहिँ आयोगमा उहाँहरूले निवेदन पेश गर्नुभयो। आयोगका मान्छेहरू हेर्न आए कि बुद्धकालीन हो कि होइन भनेर। बुद्धकालीन यदि नभए पनि हामीले बुद्धकालीन हो भनेर प्रचार गर्न पर्ने ठाउँमा हामीले तलमाथि गर्न पर्ने कुनै जरुरी नै थिएन। हामीले सबै कुराहरू चाहिँ हेरेका थियौँ। त्यो कुराहरू उहाँहरूलाई हामी चाहिँ भन्यौँ, उहाँहरू कन्भिन्स हुनुभयो। त्यसपछि त्यो कारणले गर्दा पनि करिब 6-7 महिना त्यो काम अगाडि बढ्यो, अगाडि बढ्न सकेन र यहाँका जनप्रतिनिधिहरू पनि अब के हुने हो भन्ने एक खालको कौतूहलता उहाँलाई रहेर वडा अध्यक्ष पनि अब के गर्ने भन्ने अवस्था थियो।
र हामीले उहाँलाई सुझाव दियौँ, केही रकम खर्च गरिसकेका छौँ, हामी यहाँ मास्ने होइन, नगरपालिकाले तलमाथि पार्ने पनि होइन, जुन अनियन्त्रित पोखरीलाई व्यवस्थित गर्ने कुरा हो, अगाडि बढौँ भन्ने चाहिँ कुरा गरियो। यो बढ्ने क्रममा तपाईँहरूले देख्नु भएको छ, एउटा वार्ड कार्यालय निर्माण गर्न लाग्ने रकम त करिब करिब मलाई स्मरण छ रहेसम्म 70-80 लाख रकम त तपाईँहरूले यो पोखरी नियन्त्रण गर्न मात्रै खर्च गर्नुभयो। एक वर्षको बजेटले 1-2 वर्ष पहिले यो निर्माण हुने थियो कि त्यत्तिकै बिचमा पोखरी मात्र बनाउँदा यो त्यसको चाहिँ स्वरूप चाहिँ राम्रो हुने थिएन, यो पोखरी चाहिँ इतिहास रहने थिएन भन्ने हिसाबले जे गरियो यहाँहरूले ठिक गर्नुभयो र वार्ड कार्यालयलाई छुट्याएको सबै रकम त एक वर्षको त पुरै यसको चाहिँ पोखरी नियन्त्रण, वाल लगाउने, रिटर्निङ चाहिँ वाल लगायतका सबै काम चाहिँ गर्ने काममा चाहिँ खर्च चाहिँ गऱ्यौँ। जसको कारणले गर्दा यो काम 2 वर्ष ढिला हुन पुग्यो। अर्कोतिर मुद्दा मामिला लगायतका कामहरूले गर्दाखेरि पनि हामीलाई केही चाहिँ अन्यलता चाहिँ थपिदियो र एक खालको चाहिँ जुहारी पनि चाहिँ चल्यो र हामी उहाँहरूलाई प्रतिवाद गर्ने पक्षमा थिएनौँ। भोलि उहाँहरूले जब बनाउँछौँ त्यसपछि उहाँहरूले आफै बुझ्नुहुनेछ भनेर अगाडि बढ्यौँ। नियमित काम अगाडि बढ्दै चाहिँ गयो। बढिरहँदा अत्यन्तै सुन्दर मनमोहक यहाँ चाहिँ यहाँहरूले माछा राख्नुभएको छ, अझै कलरफुल माछा राख्ने योजना तपाईँले बनाउनु भएको छ, नगरपालिकाले थप सहयोग गर्नेछ। आज बोटिङ सुरुवात गर्नुभएको छ, अझै थप चाहिँ 2-3वटा बोटिङहरू चाहिँ बोटहरू थप्ने र विभिन्न बालबालिका आन्तरिक पर्यटकलाई आकर्षित चाहिँ गराउने काम चाहिँ बाँकी छ। यहाँबाट लाइटिङ चाहिँ जडान गर्ने काम पनि केही गर्नुभएको छ, अझै कमी छ। अझै वरिपरि अझै धेरै लाइटहरू चाहिँ रङ्गी बिरङ्गी लाइटहरू जडान गरेर रातिमा पनि चाहिँ अत्यन्तै मनमोहक दृश्य यसलाई बनाउँदै हुनुहुन्छ। त्यति मात्र होइन कि यसलाई अझै राम्रो बनाउनको लागि वातावरण हिसाबले, वातावरणीय हिसाबले पनि अत्यन्तै आकर्षक बनाउनको लागि यसलाई गुलजार चाहिँ बनाउनको लागि हरियाली चाहिँ एउटा पोखरीको रूपमा निर्माण गर्न चाहिँ बाँकी छ। वरिपरि चाहिँ वृक्षारोपण गर्न बाँकी छ। सामान्य प्रयास गर्नुभएको यो चाहिँ अहिले त्यसलाई नियन्त्रण गर्न सकेको छैन। अब अलि ठुलै हुर्केका बिरुवाहरू बाक्लै लगाएर चारैतिरबाट चाहिँ बिरुवाले गुलजार चाहिँ बनाउने, बिचबिचमा बेगनबेलिया फुलहरू चाहिँ फुल फुलाएर एक आध वर्षभित्रै गुलजार चाहिँ बनाउने र वास्तवमा नगरपालिकाको अत्यन्तै महत्त्वपूर्ण चाहिँ पहिचान बोकेको क्षेत्रको रूपमा यसलाई स्थापित गराउने जुन सम्भावना चाहिँ छ, यसको लागि पनि म हार्दिक हार्दिक यहाँहरूलाई बधाई व्यक्त गर्न चाहन्छु। त्यति मात्र होइन कि देख्दा अत्यन्तै सानो सामान्य खालको देखिन्छ, भित्र गएर हेर्दा अत्यन्तै सबै विभिन्न चाहिँ कोठाहरू सबैलाई उपयुक्त हुने खालका वार्ड सचिवका अनि प्राविधिक चाहिँ बस्ने कोठाहरू, कर्मचारी बस्ने कोठाहरू, वार्ड अध्यक्ष बस्ने कोठाहरू, अरू चाहिँ विभिन्न नियमित बैठक सम्पन्न गर्न मिल्ने खाले कोठा पनि चाहिँ छन्। अझै हामी थप कोठाहरू चाहिँ जरुरत पऱ्यो भनेदेखि प्राविधिक चाहिँ सुझाव लिएर यसलाई थोरै चाहिँ भर्याङको व्यवस्था चाहिँ गरेर पनि यसलाई थोरै माथि पनि केही चाहिँ व्यवस्थापन गर्न सकिएला, त्यो गरिने चाहिँ छ। त्यो खालको चाहिँ योजना पनि वार्डले चाहिँ बनाओस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। अर्कोतिर व्यवस्थित गर्न बाँकी रहेको हुनाले भएको भन्ने मलाई लाग्यो। हामी पस्ने मूलद्वारभित्रै अलिकति चाहिँ अव्यवस्थित सामानहरू छन्, त्यसलाई व्यवस्थित गरिने चाहिँ छ। त्यहाँ चाहिँ अत्यन्तै सेवाग्राहीलाई सहज ढङ्गले चाहिँ बस्ने, आफ्नो सेवा लिने खालको वातावरण निर्माण गरिदिने कुरा हो। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि कतिपय साथीहरूलाई लाग्ला यति चाहिँ महँगा महँगा घरहरू किन चाहिन्थ्यो, भाडामा एउटा कोठा दुईवटा कोठा लिएर पनि त चल्थ्यो पनि भन्ने विभिन्न कोणबाट पनि साथीहरूले कुरा राख्नुहुन्छ, त्यो होइन। वास्तवमा टेक्ने ठाउँ र सहज ढङ्गले सेवा प्रदान गर्ने ठाउँ राम्रो भएन भनेदेखि भित्रबाट काम गर्ने जोस जाँगर पनि आउँदैन। त्यो भएको हुनाले आम नागरिकलाई हामीले चाहिँ राम्रो देखाउन चाहिन्छ। हामी त सबैलाई राम्रो बनाउने कुरा हो। हामी आम नागरिकहरू सेवाग्राहीले यहाँहरूले जे देख्नुहुन्छ, जे सिक्नुहुन्छ, यहाँको सरसफाइ, यहाँको चाहिँ हाम्रो आनीबानी व्यवहार अनि यहाँका चाहिँ अरू निर्माणका कुराहरू, यी सबै जे देख्नुहुन्छ उहाँहरूले आफ्नो चाहिँ घरमा आफ्ना बालबच्चाले चाहिँ लाई चाहिँ एप्लाई गर्ने कुराहरू, सिकाउने कुरा पनि यो पर्ने हुनाले यी कुराहरू हामी चाहिँ विभिन्न चाहिँ कार्यालय आफ्ना चाहिँ नियमित चाहिँ कार्य सञ्चालन व्यवस्थापनबाट पनि त्यो चाहिँ देखाउन खोजेका छौँ भन्ने कुरा मैले हार्दिक आग्रह गर्न चाहन्छु। यी सहित अनि पछिल्लो अवस्थामा यहाँहरूले ओभरहेड ट्याङ्की मार्फत खानेपानीको व्यवस्था पनि अब गर्दै हुनुहुन्छ। यो कारणले गर्दाखेरि पनि विगतको चाहिँ तिलोत्तमा नगरपालिकाको वार्ड नम्बर 11 यो एरिया र अहिलेको 4-5 वर्ष पछिको यो चाहिँ क्षेत्रको जुन तुलना गर्दा धेरै चाहिँ फरक चाहिँ पाइसकेको अनुभूति तपाईँहरूले पनि गर्नुहोला, हामीले गरेका छौँ र अझै केही कामहरू चाहिँ सम्पादन गर्न चाहिँ बाँकी छ। ती कामहरूलाई जुन सहयोग सम्पन्न गर्ने क्रममा यहाँहरूको सोही अनुसारको सहयोग हुनेछ भन्ने कुरा पनि म हार्दिक चाहिँ अपेक्षा राख्न चाहन्छु।
चुनावमा आइरहँदाखेरि हामीले घोषणापत्रहरूमा धेरै कुराहरू लेखेका थियौँ र हामीले चुनाव जितिसकेपछि, हाम्रो पार्टीले चुनाव जितिसकेपछि हामीले यो यो काम गर्छौँ, यो बाटो बनाउँछौँ, यो बनाउँछौँ, विद्यालय बनाउँछौँ भनेर थुप्रै घोषणा पत्रमा हामीले लेखेका थियौँ। र मलाई लाग्छ हामीले चुनाव जितिसकेपछि यो जुन खालको विकास निर्माण भयो, यो हाम्रो घोषणापत्रभन्दा 10 गुणा बढी विकास भएको हामीलाई महसुस भएको छ। किनभने हिजो तपाईँ हामीलाई थाहा भएकै कुरा हो, यो मकरहर गाविसमा पञ्चायत कालमा बुद्धिराम चौधरी प्रधान पञ्च हुनुहुन्थ्यो। त्यति बेला गाविस भवन थिएन। उहाँले झोलामा लिएर वडा वडामा जानुहुन्थ्यो, जनताको घर जानुहुन्थ्यो। झोलामा सबै छापहरू झोलामा हुन्थ्यो, लेटर प्याडहरू झोलामा हुन्थ्यो, एउटा अफिस थिएन। तर अहिले विकास भन्ने कुरा हेर्नुहोस् त, यो नगरपालिका घोषणा भइसकेपछि तिलोत्तमा नगरपालिकामा सबै हामीले बुटवल जाँदाखेरि ओहो अब हामी नगरपालिकामा आइयो, त्यो पिच कालो पत्रे चढ्दाखेरि अब हामी नगरपालिकामा आइयो भनेर हामीले भन्ने गर्थ्यौँ, कल्पना गर्थ्यौँ। बुटवलमा जाँदाखेरि, भैरुवा जाँदाखेरि ओहो भैरुवामा बुटवलमा त पुरा कालो पत्रे छ, यो नगरपालिका हो भन्ने गर्थ्यौँ। अहिले हेर्नुहोस् त हाम्रा बाटाहरू, हाम्रा गाउँ गाउँका टोल टोलका बाटाहरू कति राम्रा राम्रा बाटाहरू भनेछन्। अझै भन्नुहुन्छ भने हाम्रो तिलोत्तमा कति भाग्यमानी छ, त्यसमा अझै हाम्रो 11 पनि भाग्यमानी छ। हेर्नुहोस्, जस्तै तिलोत्तमा नगरपालिकामा जोगीकुट्टीदेखि लिएर कटैयासम्म हाम्रो हाइवे रोड छ, 6 लाइनको रोड छ। त्यो हामीले बनाउनै परेन, नेपाल सरकारले बनाइदियो। हामी कति भाग्यमानी छौँ। त्यसैमा हाम्रो तिलोत्तमा नगरपालिकाभित्र हाम्रो हाइवे रोडै भनौँ, यो हाम्रो यो देवदाह रोड छ, ठुलो हाइवे रोड छ। त्यस्तै गरी भलुहीदेखि हाम्रै 11 नम्बर वडा छेडेर भलुहीदेखि देवदहको भलुहीदेखि हाम्रो कान्छी बजारसम्म हाइवे रोड बनेको छ। र हामी अहिले भर्खरै पनि यहाँ हाम्रो यो जहाँ हामी बसेका छौँ, यहाँ यो ठाउँमा पनि हामीले भर्खरै पनि लगभग 1 करोड 45 लाख रुपियाँ हामीले हालेका छौँ। 1 करोड रुपियाँ हाम्रो नगरपालिकाको बजेट हो यो बाटोलाई, र 7 मिटरको कालोपत्रे हामीले बनाउन जाँदैछौँ यो बाटो। र 45 लाख रुपियाँ हाम्रो केन्द्र सरकारको हो। यो 1 करोड 45 लाख रुपियाँ हाम्रो अहिले 1 करोडको ठेक्का भइसकेको छ, अर्को 45 लाखको ठेक्का हुँदैछ। र यो बाटो भनौँ यो कुमारीदेखि थोरै कहीँ छुट्ला, नभए यो मद्रहनी गाउँ लगभग पुरै सम्पन्न हुन्छ 7 मिटरको बाटोले। त्यसले गर्दाखेरि विकास निर्माण भन्ने कुरा यो बाटाघाटा मात्रै विकास निर्माण होइन। हाम्रो विकास निर्माण भनेको त हामी नैतिकवान हुनु पर्यो, शिक्षावान हुनु पर्यो। हाम्रो जस्तै अहिले भर्खरै पनि हामीले बालमैत्री शासन घोषणा गरेका छौँ हामीले भर्खरै। अब हाम्रो बालबच्चाहरूलाई हामीले त्यो नैतिकवान बनाउन पर्यो। तिनीहरूलाई 20 वर्ष भन्दा पहिले विवाह गर्न हुँदैन भन्ने कुराहरू सिकाउन पर्यो। ती बालबच्चाहरूलाई सबै हाम्रो आमा बाबुहरूले बालबच्चाहरूलाई जाऊ चुरोट ल्याऊ रक्सी ल्याऊ नभन्ने, तिनीहरूलाई नैतिकवान बनाउने सिकाउने, यो पनि त विकास हो। यसको विकास भयो भने मात्रै देशको विकास हुन सक्छ।